दर्शकबिन, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ मुनलाइट टिभी। मुनलाइट टिभीको साथमा म छु शुभदेव तामाङ। आजको बसाइमा हामीले एकदमै स्पेसली गेस्टलाई निम्ताएको छौँ, जो गेस्टसँग आज हामी धेरैभन्दा धेरै गफहरू गर्नेछौँ। र त्यो भन्नुभन्दा अगाडि एउटा हामी प्राइम भिडियो गर्न खोजिरहेछौँ र प्राइम भिडियोको प्रतिफल के कस्तो आउँदो रहेछ, हामी यो प्राइम भिडियो गर्न एकदम तयारमा छौँ। र प्राइम भिडियो गर्नको लागि एकजना बहिनी आउनुभएको छ, कविता राई। र अब हामी यो प्राइम भिडियो गर्न खोजिरहेछौँ। लाइक, कमेन्ट, सेयर अथवा तपाईँले सब्सक्राइब गर्न तपाईँले नभुल्नुहोला। अब हाम्रो गेस्टहरू चाहिँ आउँदै हुनुहुन्छ र हाम्रो बहिनी चाहिँ साइडमा लुकेर बस्नु भएको छ र हाम्रो गेस्टहरू चाहिँ आउन साथै हामी एउटा यो रमाइलो गर्नेछौँ।
के खाउँदा भने तातो चिसो?
होइन के
ल अब रेडी लु गर्नु।
फेरि भेटेर गर्दै उनीहरूको कुरा।
ल अब
रहेछ। मेरो बुढी
हसन होइन, के तिम्रो नानी के हो क्या? तिमीले गर्न खोजेको के?
हजुर,
तिमीले गर्न खोजेको के मलाई भन त।
कसलाई?
मलाई ए अझ मलाई चिन्न छोड्यो, अझ को हो, अझ को हो तपाईँ पो?
को तपाईँ? रेल नगर्नु न हे तरिका।
तिमीले गर्न खोजेको चाहिँ के भन न मलाई।
होइन हजुर, को हुनुहुन्छ?
ए हजुर अझ को हुनुहुन्छ? अब बिर्स्यौ भनेपछि होइन, त्यत्रो 3 वर्ष सँगै बसेको तिमीले मलाई बिर्स्यौ होइन?
3 वर्ष के भन्नुभएको?
अँ
रेला गरेको साँच्चै हो?
के को रेला? कस्तो रेला? म सिरियस कुरा गरिरहेको छु तिमीलाई, तिमी अहिले आएर रेला भनिन्छौ। तिमीले गर्न खोजेको के भन त?
के भन्छ फटाफट के अरे?
के हो? होइन, के भन्नुभएको तपाईँले?
तिमीले गर्न खोजेको के भन न, तिमीले गर्न खोजेको मलाई के भन न।
तपाईँले के भने? तपाईँ को भन्नु त?
ए अझ तिमीले अहिले आएर अझ तिमी को होइन गर्न खोजेको के? तिमीले मलाई बिर्स्यौ, तिमीले आफ्नै तिम्रो श्रीमती तिमीले बिर्स्यौ।
के हो कुरो कुरै बुझ्दैन।
मलाई चिन्नुहुन्छ तपाईँ?
किन चिन्दिनँ तिमीलाई?
कस्तो श्रीमती मेरो एउटा?
म तिमीलाई कसरी चिन्दिनँ त भन त? तिमी र म त 3 वर्ष सँगै बसेको मान्छे, तिमीलाई म बिर्सिन सक्छु होला त?
कहाँ बसेँ? कोसँग बसेँ म?
ए भगवान् हरे, कहाँ बसेको? अझ त्यसो भन्नु तिमीलाई लाज लाग्दैन?
अनि को तिमी भन न।
अब ल ल अब हेर न, हेर न, हेर न उसको, हेर न उसको ताल।
रेस्पेक्ट गरेर झन् तपाईँ भन्छ के हो, के हो गर्नु खोजेको?
अब 3 वर्षसम्म हामी सँगै बस्यौँ होइन, तिमी विदेश गयौ, त्यसपछि तिमीले मलाई बिर्स्यौ, अनि अहिले आएर तिमी को बालाजुमा हामी सँगै बसेको हो कि भन त ल?
कहाँ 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 बसेको भन्नु त ल तपाईँ? कुन बालाजु? म काठमाडौँ बसेको छैन।
बालाजु ठ्याक्कै बसपारा बालाजु बसेको हो कि भन त ल?
म काठमाडौँ बसेको कहीँ भन्नु त ल?
लाज लाग्दैन?
हामी धरान बस्यौँ।
होइन होइन होइन, यो कन्फर्म, यो स्योर, यो चाहिँ गलत हो। यो चाहिँ भ्रम कुनै हातमा पनि भ्रममा परेको होइन।
होइन होइन, तपाईँ भ्रममा पर्नु होला।
हसन राई होइन, तिमी हसन राई हो होइन, तिमी हसन राई हो होइन, म भ्रममा कुनै हातमा पनि परेको होइन, बुझ्यौ?
म होइन, मेरो नाम त हस्। हजुर,
तिमीले गर्न खोजेको के भन न।
खास कुरा के हो तपाईँहरूको? यहाँ इन्टरभ्यू लिन आएछ बहिनी, तपाईँ चाहिँ अनि यहाँ
के भन्नुभएको मान्छेको अगाडि बेइज्जत?
अब खास कुरा के हो भने नि दाइ, अब उहाँ हसनलाई सोधे भइहाल्छ नि, खास कुरा के हो भनेर त।
के हो भाइ कुरा खास?
दाइ म चिन्दिनँ उहाँलाई, तपाईँको मान्छे हो कि के हो?
अझ चिन्दिनँ भन्न चाहिँ लाज लाग्दैन?
बहिनी भ्रममा पर्नु
कस्तो मान्छे हो?
अझ तिमीलाई लाज लाग्दैन चिन्दिनँ भन्नलाई?
होला जस्तो
हँ?
अनि को तिमी भन त, के गर्नु खोजेको?
लाग्यो है मलाई।
तिमीले अझ को भन्छौ?
को त तिमी?
अझ तिमी को भन्छौ? तिमीलाई लाज लाग्दैन?
रेस्पेक्ट गरेर बोल्न राम्रो छ।
होइन के भएको यार मान्छे?
के हो कुरा बहिनी खास चाहिँ?
म भर्खर
तपाईँ भुलमा पर्न सक्नुहुन्छ तपाईँ होइन।
सुन्नु न, सुन्नु न, सुन्नु न दाइ, सुन्नु न, सुन्नु न, खासमा कुरा के हो भने होइन, हजुर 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 हजुर
मेरो भाइ हो होइन, सुन्नु न, मेरो भाइ हो होइन। अब धरान बस्थ्यो, बाहिर चाहिँ गयो, भर्खर आएछ।
हजुर हजुर,
म
हामी यो यसो एउटा यहाँ दाजुभाइ अब साङ्गीतिक काम गरौँ भनेर यसो आएको यहाँ सरको अफिसमा। तपाईँ एक्कासी आउनुभयो, तपाईँलाई म पनि चिन्दिनँ
सुन्नु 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 न,
अनि यहाँ तपाईँले यहाँ चाहिँ कसरी देखेर
तपाईँलाई।
हजुरलाई सुन्नु न, हजुरलाई एक्कासी तपाईँ कसरी आउनुभयो भने होइन, म त्यहाँ बाटोमा बसिरहेको थिएँ,
आउनुभयो तपाईँ?
होइन,
तिमीलाई लाज लाग्छ कि मलाई लाग्छ भन त?
तिमी को हो भन त? तिमी को हो मानहानि गर्ने मान्छे?
म तिम्रो श्रीमती हो, को कसरी श्रीमती पढ्न किन छैन?
कसरी श्रीमती भयो तिम्रो मेरो? के तिमीसँग प्रमाण छ?
म अहिले भर्खरै बाबु लिएर आऊँ, बाबु लिएर आऊँ, बाबु स्कुल गएको छ, मैले बाबुलाई स्कुलमा छोडेर म भर्खरै आइपुग्यो।
ल लिएर आऊ त, लिएर आऊ त। ल पागल जस्तो कुरा नगर है, फुस्कै क्या दिमाग तिम्रो।
तिम्रो चाहिँ खुस्कियो क्या? तिम्रो चाहिँ खुस्कियो हो।
को तिमी? पहिला त तिमीलाई म चिन्दिनँ क्या यार।
म कविता, तिम्रो श्रीमती, हाम्रो 3 वर्षको छोरा पनि छ, बाबुलाई मैले भर्खरै स्कुल होइन होइन, अब होइन, म हो तिम्रो श्रीमती,
कस्तो कविता? मेरो एउटै मात्रै श्रीमती छ, मेरो एउटै मात्रै श्रीमती छ।
के रहेछ
खासमा तिम्रो श्रीमती त म हो क्या।
होइन त को दाइ भन्नु त, निकालिदिनु बाहिर।
बाबु भर्खरै मैले स्कुलमा पुर्याएर आएको छु, स्कुलमा पुर्याएर त्यसपछि म यहाँ हो।
तपाईँ यहाँ कसरी आउनुभयो यो ठाउँमा चाहिँ? तपाईँ कसरी आइपुग्नुभयो यो ठाउँमा, यहाँ अफिसमा चाहिँ? यहाँ
यो अफिसमा कसरी आइपुग्यो भने म त्यहाँ बाटोमा म हिँडिरहेको थिएँ होइन, हिँडिरहेको थिएँ, अनि यसो हेरेको सुई सुई हसन अगाडि सुई सुई हिँडिरहेको, म अगाडि उभिरहेको थिएँ, त्यही पनि मलाई नदेखेको जस्तो गरेर सुई सुई आइरहेको कि। अनि त्यहाँ म खोज्दै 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 यहाँबाट छिरेँ, त्यसपछि म भित्र आइपुग्यो हो क्या, यहाँ छ भनेर पत्ता लगाएर त्यसपछि आएको म।
तिमीले पहिला चाहिँ होइन, सुन ल ल, एउटा कुरा होइन, सुन, प्लिज प्लिज लिसन, सुन सुन, होइन तिम्रो र मेरो रिलेसन थियो भनेदेखि ल पहिला किन तिमी पहिला तिमी कन्ट्याक्ट गरेन? को तिमी भन त?
कन्ट्याक्ट, ए भगवान्, सुन न, तिमीसँग कन्ट्याक्ट कसरी गर्नु भन न तिमीले, जब कि
मलाई त थाहा छैन। मेरो सुन, मेरो सुन, लिसन, पहिलो होइन, पहिलो कुरो तिमी केटी मान्छे हो, तिमीलाई मैले रेस्पेक्ट दिइरहेको छु अहिलेसम्म होइन। मलाई थाहा छैन के गर्नुपर्छ भनेर फेरि। अनि तिमी म दोस्रो कुरो म केटीहरूसँग लाग्दै लाग्दैन।
तिमीले मलाई धम्क्याउनु खोज्या हो?
कसरी धम्काउँछु? तिमीले चाहिँ के गरेको भन त?
तिमीले मलाई के धम्क्याउनु खोज्या हो? केटी मान्छे त हुँ म, मलाई थाहा छैन छैन, तिमीले मलाई के धम्क्याउनु खोज्या हो?
अनि तिमीले गर्ने चाहिँ के भन त? को तिमी? को तिमी? को तिमी?
तिमी को? अझ तिमीलाई, अझ तिमी को भन्नु तिमीलाई लाज लाग्दैन?
को तिमी भन त?
बेइज्जत त तिमी आफै गर्दैछौ क्या, बेइज्जत तिमी आफै गरिरहेछौ बेइज्जत होइन?
कसरी मैले बेइज्जत गरेँ तिमी? ए बाबा, तिमीसँग मेरो त्यस्तो रिलेसन हुन्थ्यो भनेदेखि तिमीसँग म कन्ट्याक्टमा रहँदैन थियो होला। मेरो तिम्रो यस्तो हेर, मेरो रिलेसन सिलेसन हेर, सुन सुन, मेरो हेर, मेरो बिहे भयो,
होइन होइन, तिमी सुन, रिलेसन थियो, सुन सुन, होइन रिलेसन थियो, तिमी विदेश गएको त्यसपछि चाहिँ
ए इन्टरभ्यू लिनु
धेरै वर्ष
हो।
ढिलो भइसक्यो यहाँनिर तपाईँहरू के खास को हो यो?
होइन होइन, के गरेको दाइ भन्नु त?
ह्या दाइ तपाईँ दाइ तपाईँ ल्याङ नगर्नु न, मान्छेलाई
होइन बहिनी, ओ यहाँ बस बहिनी,
होइन
कति वर्षपछि बल्ल बल्ल यहाँ भेटिरहेको छु मैले उहाँ हसनलाई।
सुन्नु, यहाँ सुन्नु सुन्नु, यहाँ हेर्नु ल, यहाँ सुन्नु,
अनि
कस्तो होइन होइन सुन्नु न,
मेरो भाइ हो होइन, यहाँ मेरो भाइ हो है। यसले बुवा
यो हो कि होइन? यो हसन हो कि होइन? ल यो हसन हो कि होइन भन्नु ल, यो हसन हो कि होइन? तपाईँ हो कि होइन?
फोटो दाइले जहाँ पनि भेटिन्छ नि त, अब फेसबुकमा जति
फोटो त मेरो हो, फेसबुकमा त अरे गीत गाउँछ,
फेसबुकमा होइन, होइन फेसबुकमा
पाइहाल्छ नि यहाँ।
अरे युट्युबमा छ, फेसबुकमा छ, इन्टरभ्यू दिइरहेको छु।
होइन, होइन युट्युब फेसबुकमा होइन, त्यो होइन, त्यो होइन, होइन, होइन,
हामी सामाजिक सञ्जालमा मान्छे जसको पनि फोटो निकाल्न सकिन्छ। के बाटोबाट फोटो निकाल्यो भन्दा मात्रै त्यो फोटो एउटा फोटोको आधारमा चाहिँ तिमीले मलाई ब्लेम गर्नु पाउँछौ त्यसरी?
होइन। फोटोको आधारमा ए तिमीलाई अहिले फोटोको आधार भयो। भर्खरै म बाबु लिएर आऊँ स्कुलबाट,
म तिमीलाई भन्दैछु है, मानहानि म तिमीलाई मुद्दा लाउँछु तिमीलाई।
बहिनी बहिनी यो सुन्नु, यस्तो है, अब हामी यहाँ सुन्नु,
म भर्खरै
होइन भन न, के गरेको
हामी
स्कुलबाट बाबु लिएर आऊँ।
तिमीले?
एउटा कलाकार पनि हो है।
आशिक दाइ के गरेको यस्तो को
होइन,
हामी यहाँ चाहिँ
हो?
त्यो म त्यो चिन्दिनँ म।
एउटा इन्टरभ्यू दिउँ भनेर आइरहेको छौँ है। तपाईँले यसरी डिस्टर्ब गर्नु मिल्दैन बहिनी, तपाईँ जानुहोस् होइन।
म किन जानु के दाइ?
तपाईँ सम्बन्धित एउटा कुरा सुन्नुहोस्, तपाईँसँग
सुन्नु न दाइ, म
होइन, अहिले भरे बाहिर
प्रमाण छ
किन जानु, म किन
गएर कुरा गर्दा भयो नि त।
भने तपाईँ
जानु भन्नु त?
ल ल सम्बन्धित
सम्बन्धित निकायमा जानुहोस् होइन। भोलि मेरो भाइले गल्ती गरेको हो भने ल ठिक छ, म पनि छु, मेरो भाइ हो, तर तपाईँले यसरी डिस्टर्ब गर्नु पाउनुहुन्न, किनभने नि यसरी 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 सुन्नु है,
म सुन्नु न, म किन जानु? अब मसँग कुनै कन्ट्याक्टमै छैन उहाँको एक होइन। मैले बल्ल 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 पत्ता लगाएर होइन, बल्ल बल्ल खोजेर उहाँ मैले बल्ल बल्ल यहाँ हसननिरीमा आइपुगेको छु। म किन जानु? म त अब मरे जाए गए म जान्न।
ठिक छ।
म हसनलाई कुनै हालतमा छोड्दिनँ म हसनलाई।
तपाईँलाई हामीले कसरी लाने त? तपाईँले कसरी छोडिदिनु त होइन?
होइन, तिमी को भन होइन, को भन त, तिमीसँग के आधार छ?
बुहारी घर तपाईँले कसरी छोड्ने हामी? कसरी लाने तपाईँलाई त्यहाँ?
पहिलो कुरा त मैले
आधार मात्रै छ, के कारणले तपाईँले लाने हामी?
आधार छ किन छैन? हाम्रो बाबु छ नि, आधार बाबु किन छैन?
प्लिज पहिलो कुरा सुन सुन, त्यस्तो कुरा नगर है।
बाबु छ, बाबु
बाबु त तिम्रो अरूसँग भयो होला नि त, बाबु
तपाईँकै हो, उहाँकै हो बाबु,
होइन, होइन,
त तिम्रो बाबु त हुनसक्छ नि।
उहाँकै हो,
कसरी
उहाँकै हो,
उहाँकै हो।
हुन्छ त यार?
उहाँकै हो, उहाँकै हो।
के बोल्दैछ तिमी यो?
के बोलेछु अब
म तिमीलाई बारम्बार भन्दैछु रेस्पेक्ट, अहिलेसम्म स्टिल रेस्पेक्ट गरिरहेको छु तिमीलाई मैले।
मैले? त्यही त नि, मैले भने, मैले बाबु उहाँ आएकै हो, बाबु उहाँकै हो।
प्लिज माइन्ड your language है, माइन्ड your language है।
भयो भयो, यस्तो यस्तो डाइरेक्ट चाहिँ नदिनु हामीलाई, यस्तो डाइरेक्ट चाहिँ नदिनु हामीलाई।
मलाई रिस उठ्छ नि फेरि,
भयो डाइरेक्ट यस्तो के मलाई धम्क्याउनु खोज्या हो?
धेरै मान्छे देख्छ तिमी जस्तो, बुझ्यौ? कि ब्ल्याकमेल गर्नु खोजेको तिमीले मलाई? को हो तिमी भन त?
धम्क्याउनु खोज्या हो मलाई?
यस्तो होइन,
तिमी को भन त?
धम्क्याउनु खोज्या हो? अब म को हो?
को तिमी मलाई चिन्ने?
अब म को, अझ म को भनेर तिमीलाई सोध्नु लाज लाग्दैन?
म तिमीलाई चिन्दिनँ, तिमीले कसरी त्यसरी भन्छौ
तिमीलाई लाज लाग्दैन?
समझदारीमा जाउँ न, कुरा सुन्नु बहिनी, भन्नुहोस् यथार्थ कुरा के हो
लाज लाग्दैन तिमी को भनेर
कसरी तिमीलाई के हो?
यथार्थ? भाइले वास्तविक भन्नु पऱ्यो, भाइले भन्नु पऱ्यो, बहिनीले भन्नु के हो खास कुरा भन्नुहोस् त।
भन त, खास के होला भन मलाई, म पनि सुन्छु ल।
तपाईँ 3 वर्ष बाला 3 वर्षको भन्नुहुन्छ होइन,
मलाई थाहा छैन यार,
हजुर हजुर,
कति के छ प्रमाण ल्याउनुहोस् ल। खोइ बाबु छ भन्नुहुन्थ्यो कता?
सुन्नु न बाबु, यस्तो सुन्नु, हामी होइन हसन र म सँगै पहिला बस्या हो होइन, हाम्रो बिहे पनि भएको होइन। बाबु चाहिँ अहिले मैले स्कुलमा छोडेर म आएको होइन।
मुख सम्हालेर बोला, कहाँ बिहे भयो तिम्रो मेरो?
भाइले फटाइ गरेको मजाले सुन्नु, मेरो
कहाँ कहाँ बिहे कसरी हुन्छ
अब तिमीलाई अब सुन्नु दाइ, सुन्नु
कुरा सुन्नु, मेरो कुरा सुन्नु, यहाँ
ल बिहे कहाँ? ल
न दाइ,
यहाँ
बिहेको फोटो
सुन्नु न, सुन्नु
यहाँ गल्ती गरेको भए त यहाँ हामीलाई हुन्छ नि त, हाम्रो
निकाल एउटा
सुन्नु न, सुन्नु सुन्नु न।
इज्जत छैन, यहाँ नराम्रो हुन्छ, बेइज्जत हुन्छ पनि अहिले यहाँ एउटा कुरा यत्रो अब
अब के, अब मैले के, अब होइन दाइ तपाईँको अगाडि के मलाई हसनले यस्तो गर्यो, हामी यस्तो गऱ्यौँ होइन, सबै कुरा तपाईँलाई के भनिहिँड्नु पर्ने त नि?
होइन। एटी सुन, सुन सुन, 3 वर्ष सुन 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 सुन, स्टिल म चिन्दिनँ होइन, मैले अहिले पनि रेस्पेक्ट गरिरहेको छु तिमीलाई, मैले फेरि है भन्दैछु म।
अनि हामी यहाँ बसेको, यहाँ खाएको, यो सबै कुरा भन्नु पर्ने त? तिमीलाई लाज लाग्दैन है?
सुन, 3 वर्ष अगाडि बिहे भएको भएदेखि सुन न, तिमीले बिहेमा एउटा फोटो त क्लिक गर्न सक्थ्यौ होला नि, यदि तिम्रो मेरो बिहे भएको भएदेखि।
तिमीलाई लाज लाग्दैन है? चिन्दिनँ भन्दाखेरि फोटोहरू सब फेसबुकमा छ नि त, मेरो मोबाइलमा यहाँ छैन, ल यहाँ छैन, यहाँ
ल ल निकाल निकाल, तिम्रो सबै फेसबुक निकाल।
होइन यहाँ अब यो इन्टरभ्यू दिने टाइम भइसक्यो
छैन, यहाँ छैन, तर मेरो के अरे
टाइम भइसक्यो, के गरेको त?
कि यहाँ सुन्नु बहिनी, यहाँ हाम्रो गीतकार आउनु लागिसक्यो, हामी अब यो सुन्नु, हामी अब यो गर्नु लागेको छौँ है, तपाईँ चाहिँ प्लिज होइन
को यो?
जेसुकै आओस्,
होइन सुन्नु, होइन
अरू काम गर्नुहोस्, तपाईँ
जेसुकै
तपाईँ के गर्नु
आज
आओस्, तपाईँको
आएको होइन,
हुँदैन यहाँ, यस्तो हुँदैन तपाईँ
जेसुकै आओस्, तर म हसनलाई म कुनै पनि हालतमा छोड्ने छैन।
तपाईँ यस्तो यस्तो नगर्नु, मैले
ठिक छ, तपाईँ ठिक
हुन्न हुन्न हुन्न।
भनिदिएको छु अहिले पनि, अहिलेसम्म पनि तिमीलाई भनिरहेको छु मैले फेरि।
छ कि तपाईँ सम्बन्धित राम प्रमाण लिएर आउनुहोस् होइन, यदि मेरो भाइले गल्ती गरेको भने लिएर आउनुहोस् ल।
बाबु छ नि त प्रमाण, हाम्रो प्रमाण बाबु छ नि, बाबु स्कुलमा भएको तपाईँले कसरी लानुभयो त?
आज हुँदैन यहाँ, यो अब
बाबु त तिम्रो जोसँग
ल
हाम्रो प्रोग्राम सुरु हुनु लागेको छ
हुनसक्छ नि यार, कसरी
त्यो होइन तपाईँको,
यहाँ, प्लिज।
मसँग भन्छ तिमीले?
होइन होइन होइन, तपाईँकै हो।
मसँग भएदेखि ल प्रमाण ल्याउ नि त यार,
ल दाइको फोन पनि आयो कि यस्तो हुँदैन,
त्यही त नि, त्यही त नि,
प्रमाण ल्याऊ।
तपाईँ एउटा भाइ त्यो गर्नु, यो सर यहाँ हुँदैन यस्तो
म बाबु यसो सुन्नु न,
होइन के गरेको तिमीले?
काम, हामी जान्छौँ,
बाबु
के भयो?
म इन्टरभ्यू पनि नदिने, म जान्छु।
स्कुलमा कसरी लिएर आउनुभएको त?
होइन सुन है, म इन्टरभ्यू केही पनि दिँदिनँ।
हेलो
को भन त तिमी के गर्नु खोजिरहेको तिमीले?
दाजु,
अझ को भन्ने क्या? पहिला सुन्नु सुन्नु ल, ल सुन्नु सुन्नु, बस्नु न, बस्नु सुन्नु क्या,
तिमीले के गर्नु खोजेको भन त? बस्दिनँ म, भन न तिमीले के गर्नु खोजेको?
यो यो म त्यो तपाईँ कहाँनिर आउनु भने यहाँ यो
सुन्नु न, सुन्नु सुन्नु, यहाँ सुन्नु, मेरो कुरा सुन्नु पहिला सुन्नु है। तपाईँले
हेर मेरो दाईहरू पनि आउँदै हुन्छ, बेइज्जत नगर है भन्दैछु म।
मालिङको क्याफे छ नि, त्यो थाहा छ तपाईँलाई?
सुन्नु न, सुन्नु सुन्नु यहाँ, stop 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 your
के चाहिएको तिमीलाई भन त? को हो तिमी? म तिमीलाई पहिला चिन्दिनँ।
Thamel Nagar
language,
तिम्रो मात्रै कुरा हुन्छ तिम्रो,
तपाईँ कहाँनिर धरानीमा झर्नुहोस्,
stop your language, सुन्नुहोस् सुन्नुहोस् पहिला सुन्नुहोस् सुन्नु
तिम्रो मात्रै कुरा हुन्छ तिम्रो। भन न के हो? ए एउटा
त्यता भट्टी
न,
कफी अफिस आएर इन्टरभ्यूको अगाडि आएर तिमीले
भट्टी पुलको
स्टप your language क्या, यसो बस्नुहोस् न, म भन्दैछु होइन।
भन न। सो what भन ल, भन त, सुन्छु म।
सुरु पहिला पहिला चाहिँ मिठो मिठो गीत गाएर होइन, मिठो मिठो सपना देखाएर होइन, त्यसो भनेर
त्यहाँ झर्नु त ट्याक्सीलाई भनेर।
सुन,
मलाई चाहिँ अब
गीत गाएर रहेछ नि त, भनेर भयो के कुरा
म चाहिँ होइन यस्तो है, यो अलिक क्लियर होस् है।
होइन सुन, मैले पहिला कुरा त
अब चाहिँ म किनभने 5 म टाइम पनि छैन होइन, म जाने गीतकार दाइ पनि आउनुभयो, हामीले यो यस्तो हुँदैन, म गएँ यस्तो हुँदैन है।
मैले गीत कसैलाई सुनाएको पनि छैन होइन, गीत सुनाएको पनि छैन, मैले कसैलाई मिठो कुरा पनि गरेको
ए बहिनी
होइन होइन होइन, मिठो मिठो
छैन होइन, म सत्य
यहाँ सुन्नुहोस्
कुरा
बोल्ने मान्छे हो।
है,
गरेर होइन, गीत गाएर मलाई फसाएको हो कि होइन?
एक
ल
फसाएर के गर्नु खोज्या हो तिमीले भन त?
एउटा अर्को कुरा सुन, एउटा कुरा मैले अघि पनि भने लेडिजहरूलाई म धेरै रेस्पेक्ट गर्छु, यदि त्यस्तो भनेदेखि तिमीलाई म एक्सेप्ट गर्थेँ, तर मेरो त्यस्तो रिलेसन कोहीसँग पनि छैन, बुझ्यौ? आजसम्म बुझ्यौ?
तिमीले झुट बोल्यौ क्या अहिले आएर,
कसरी झुट बोलेँ मैले तिमीले?
होइन।
तिमीले झुट बोल्यौ अहिले आएर तिमीले झुट बोल्यौ
एकछिन बस्नुहोस् सर, एकछिन बस्नु, ठिकै छ, केही छैन।
दाइ पागल बाउलाई जस्तो
बस
को पागल? कसलाई भने पागल?
बस न, बस न, बस कुरा गरौँ त एकछिन, भन्नु राम्रोसँग।
बाउलाई।
बस्नु भयो भने केही छैन।
यहाँ सुन्नु, हामी एउटा सुन्नु है, एउटा हामी एउटा सुन्नुहोस्, हामी एउटा कलाकार हो, हामी यहाँ इन्टरभ्यू दिन आएको, तपाईँ एक्कासी आउनुभयो होइन, भाइलाई आरोप पनि लाउँदै हुनुहुन्छ। भोलिको दिनमा तपाईँसँग त्यो एउटा कुरा ठिक छ पुग्छ, भाइले गल्ती गरेको भने मैले भन्नु त्यसो भने नजिकैमा आउनुहोस्।
तपाईँ पनि अझै
मैले भने नि त ल यदि गल्ती गरेको भने उसले प्रमाण हुनु पऱ्यो नि त, प्रमाणसहित आउनु पऱ्यो नि त। त्यतिकै जसलाई पाए त्यसलाई भनेको हुन्छ बाटोमा, जसलाई मैले अहिले जसलाई पनि
त्यही त भन्नु।
बाटो होइन नि त यो, बाटो हो त यो, यो बाटो हो त यो, बाटो हो त।
मेरो श्रीमती हो भन्नु समातेर हुन्छ हो? राम्रो घरमा, अफिसमा, कुनै पनि ठाउँमा, ए सुन्नुहोस् मेरो कुरा सुन्नुहोस्,
खै बाटो यहाँ रोड कहाँ छ? खोइ रोड कहाँ छ यहाँ भन्नु त? रोड कहाँ छ भन्नु त?
बाउलाई आएको क्या तिमी यहाँ को हो भन त?
कुनै पनि ठाउँमा कसैको अफिसमा सुन्नु न तपाईँ एउटा कुरा, सुन्नु मेरो कुरा सुन्नु।
बोला भने लाज लाग्दैन तपाईँलाई?
अर्काको अफिसमा त्यस्तो गर्नु मिल्छ? तिमीले को हो तिमी भन त?
बोला भने तपाईँलाई लाज लाग्दैन अलिकति?
अनि के तिमी साइको हो कि पागल हो कि के हो तिमी?
ए भगवान्, म साइको पनि होइन, पागल पनि होइन।
के भनिरहेको छौ तिमीले भन त अहिलेदेखि?
मेरो मान्छेलाई होइन मैले भन्न पाउँछु होइन,
होइन ए बहिनी होइन, यो तपाईँहरूको
को तिम्रो मान्छे?
मेरो मान्छेलाई म भन्न पाउँछु होइन।
कुरा भरे भोलि गर्नुहोस् है, भरे भोलि
होइन दाइ,
आज
गर्नुहोस् है।
पुलिस बोलाउँ म तिम्रो अहिले भर्खर मैले पठाइदिन्छु।
मेन कुरो के
पुलिस म चाहिँ अहिले पुलिस म चाहिँ बोलाउँछु अहिले, तपाईँले चाहिँ होइन, म बोलाउँछु पुलिस अहिले।
ल बोल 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 पुलिस बोल, पुलिस बोल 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 बोल
म चाहिँ बोलाउँ पुलिसलाई बोलाउनु, मैले
एकछिन पख्नु, एकछिन
होइन त्यो कुरा होइन,
तपाईँले चाहिँ होइन, म चाहिँ बोलाउँछु अहिले।
होइन यहाँ
पुलिस बोल।
यहाँ हामीले मिलाउने कुरा पुलिस किन मिला बोलाउने?
अझ मान्छेलाई अझ विभिन्न थरीको सपना
मेरो कुरा तपाईँ
म तिमीलाई यार तिमी केटी मान्छे परेर मात्रै तिम्रो ठाउँमा केटा भएको पिटिदिन्थेँ भन्दैछु तिमीलाई
देखाउने कि प्यार फसाउने फसाउने होइन, फसाएर के हाल्नु खोज्यो क्या? फसाएर होइन, मलाई फसाएर के हाल्नु खोज्यो क्या? मलाई फसाएर के हाल्नु खोज्यो भन्नु त?
त्यस्तो गर्ने होइन, सुन्नु न मैले भन्दैछु तपाईँ प्रमाण हुनु पऱ्यो नि त, तपाईँ
यार, पागल जस्तो बोम लागि
कसले भने?
प्रमाणसहित आउनुहोस् क्या।
होइन, तिमीलाई म पहिला चिन्दिनँ क्या, यस्तो पनि हुन्छ
कसले भने? चिन्दिनँ भने लाज लाग्दैन?
बस न बस बस ल, सक्नु पऱ्यो नि त, सक्नु पऱ्यो नि त, यसरी हुँदैन।
होइन? के गरेको लाज मर्दा यार, पागल जस्तो।
अझ लाज मर्दो रे, अझ लाज मर्दो रे।
यहाँ हाम्रो प्रोग्राम छ क्या, प्लिज यहाँ।
होइन।
मेरो प्रोग्राम छ, म यहाँनिर अहिले क्यारी गरिरहेको छु, मेरो दाईहरू आउँदै हुनुहुन्छ यहाँनिर, हामी यहाँनिर प्रोग्राम छ बस्ने एकछिन, यहाँनिर इन्टरभ्यू पनि छ।
हजुर दाइ
के गरेको यस्तो? म चिन्दिनँ तिमीलाई ल।
के गरेको यस्तो होइन, मैले बल्ल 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 तपाईँलाई बल्ल बल्ल मैले त्यहाँ बाटोमा देखेँ, त्यसपछि म यहाँ भर्खर
भट्टेकुलो चोक आउनुभयो?
होइन कि तिमीलाई कसले परिचालन गरेको छ भनेर मेरो विरुद्धमा
आइपुगेँ। हो परिचलन कसैले गए त्यो कसैले पनि गर्नु पर्दैन, मलाई थाहा हुन्छ, अरूले मलाई किन परिचलन गर्नु पर्यो र?
ए म दाइलाई लिन जाने हो क्या, यो बहिनीको यहाँ
किन गर्नु पर्यो र?
के गरेको क्या?
तपाईँ यहाँ छोडिदिनु न यार प्लिज, हामी काम कार्यक्रम गर्नु बाहिर जानुपर्ने छ क्या,
म त होइन भन, तिमीलाई कसले पैसा दिएर मेरो विरुद्धमा चाहिँ तिमीलाई मान्छे उठाएको हो?
हुन्न हुन्न, मैले होइन होइन होइन, सुन्नु न, सुन्नु,
यस्तो कुरा हुँदैन क्या।
ल तर के भनेको भन त?
मायामा होइन, माया पैसा, माया भनेको चाहिँ पैसामा बिक्ने चिज हो।
कस्तो माया भन त? माया भनेको सुन सुन, तिमी मेरो लिसन लिसन, तिमी मेरो गर्लफ्रेन्ड मात्रै भइदिएको भए पनि यति बोल्दाखेरि म बुझ्थेँ होला, तर मलाई त्यो थाहा पनि छैन क्या, मैले गरेकै छैन।
ए अझ थाहा पनि छैन, अझ केही पनि थाहा छैन अब होइन, थाहा छैन
कसरी थाहा हुन्छ भन न यार, मलाई कसरी थाहा हुन्छ भन त ल।
Okay, thank you so much.
अझ है, लाज हुँदैन?
Okay, prank है, प्र्याङ्क गरेको होइन। अब तपाईँको एउटा तपाईँ बस्नु, तपाईँ तपाईँ
ए ला ए फेरि आयो कट। धन्यवाद तपाईँहरूलाई, सबभन्दा पहिले त तपाईँहरूलाई इन्टायर टिमलाई धन्यवाद, यहाँसम्म बोलाएर होइन हामीलाई पनि केही शब्दहरू बोल्ने मौका दिनुभयो। नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला। र अब हामीले भर्खरै होइन हाम्रो अब बजारमा आउँदै गरेको केसाहरू राम्रो देखेको यो प्रोजेक्ट छ, यो गीतलाई पनि माया गरिदिनु होला, मन पराइदिनु होला, यति भन्न चाहन्छु।
अनि हजुर।
धन्यवाद। मैले भन्नुपर्ने कुरा लगभग हाम्रो गायकज्यू हसन दाइले भनिहाल्नुभयो।
सर्वप्रथम धन्यवाद, पहिलो कुरा धेरै धेरै मुनलाइट टिभी अनि एनएस टिभीलाई, किनभने यो हाम्रो कलाहरूलाई हामीलाई बोल्ने मौका दिनुभयो, दर्शक सामु हामीलाई उपस्थित गर्ने, हाम्रो कलाहरू गीतहरू सुनाउने मौका दिनुभयो, पहिलो कुरा धन्यवाद। र नयाँ गीत अब ढुङ्ग्री मुन्द्री तपाईँहरू सामु आउँदैछ, यसलाई हेरिदिनु होला, माया गरिदिनु होला र यो दुइटै टिभीलाई तपाईँहरूले लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, मेरो अनुरोध। नमस्ते भन्न चाहन्छु।